अनि त्यत्तिकैमा अब निरञ्जन रोग लाग्यो, प्रजाहरू सबै रोगी भए, अनेक प्रकारका पीर व्यथाहरू सुरुवात भयो। राजाले विचार गर्नुभयो, हे शर्याति राजाले आज यो किन यस्तो भयो? अनि आफ्नी छोरीलाई सोध्नुभयो, नानी छोरी, तिमीले के त्यस्तो नराम्रो कर्म गर्यौ? तिमीले कुन चाहिँ कर्म बिगार्यौ र आज यस्तो हुन पुग्यो भनेर सोद्धाखेरि ती सुकन्या भन्नुहुन्छ, बाबा मैले केही पनि गरेकी छुइनँ। अनि यदि केही पनि नगरेको भए कसरी यस्तो हुन पुग्यो? आज हाम्रो प्रजालाई निरञ्जन रोगले धडो, बडा दुःख भयो, अब के गर्ने? के भयो भन्दाखेरि बाबा एउटा काम चाहिँ मबाट भयो। के काम भन्दा सखीहरूको साथमा जङ्गलमा जाँदाखेरि एउटा धमिराको दिउल रहेछ, अनि त्यो दिउलमा दुईटा पुवालहरू रहेछन्। अब यो के होला भनेर हेरेँ मैले, केही पत्ता लाउन सकिनँ। अनि सिन्काले रोप्दाखेरि त्यहाँबाट रङ जस्तो निस्केको थियो, अरू थोक त केही गरेको छुइनँ। कहाँ छोरी मलाई देखाउन हिँड त भनेर भन्नुभएछ। अघि अघि च्यवन नामरे जुन जहाँ च्यवन ऋषिले तपस्या गरेर बस्नु भएको थियो त्यो ठाउँमा अब अघि अघि शर्याति राजाकी छोरी सुकन्या लागिन्, पछि पछि शर्याति राजा गर्दै गर्दै त्यो ठाउँमा पुग्नुभयो। अनि लगेर देखाइन्, बाबा यहीँ हो भनेर। अनि यसो हेर्नु भएको त त्यहाँ त च्यवन ऋषि पो तपस्या गरेर बस्नु भएको रहेछ, छोरीले त च्यवन ऋषिको आँखा फुटाएकी रहेछन् भन्ने कुरा पत्ता लाग्यो। अब गएर च्यवन ऋषिका साथमा स्तुति वन्दना गर्न लाग्नुभयो। प्रभु, हे गुरुदेव, हे ऋषिश्वर, मेरी छोरीले जानिन अन्जानमा आज यस्तो कर्म गर्न पुगी, अब माफ गरिदिनुहोस् प्रभु, मेरो मुख हेरेर भए पनि यो छोरीलाई माफ गरिदिनुहोस् भनेर यस्ता प्रकारले आज्ञा गर्न लाग्नुभयो। च्यवन नामरेका महाराज के भन्नुहुन्छ भने, हेर तिम्री छोरीले आज गर्नुसम्म गरी, एक त म यस्तो तपस्यामा बसेको योगी, त्यसमा पनि बुढो मान्छे, आज मेरो आँखा फुटाइदिई, अब मेरो विवाह आदि कर्म नै नहुने भयो, आँखा फुटेको बुढो भन्लान् नि त फेरि। त्यसै कारणले अब तिम्री छोरीको विवाह चाहिँ मसँग गराइदेऊ, होइन भने अहिले त के भएको छ र, निरञ्जन रोग न लागेको छ तिमीहरूको प्रजालाई, म श्राप दिन्छु फेरि भनेर भन्नुभयो। अब त्यो श्राप भनेको बडा डरलाग्दो हुन्छ सज्जन। अब त्यो श्राप दिनुहुने भयो भनेर बडा दुखी हुनुभयो। च्यवन ऋषिका नजिकमा गएर लम्पसार पर्नुभयो शर्याति राजा, मलाई यसरी श्राप नदिनुहोस् प्रभु, बरु हजुरले जे भन्नुहुन्छ म त्यो मान्न तयारी छु भनेर भन्दाखेरि तिमी मैले भनेको मान्छौ त, म श्राप दिन्न भन्नुभयो। हुन्छ हजुर म मान्छु भनेपछि तिम्री छोरीको विवाह मसँग गराइदेऊ। यता सुकन्याले के विचार गर्नुभएछ भने, आखिरीमा गल्ती त मैले गरेँ, मेरो कारणले गर्दा मेरा पिताजीलाई बडा दुःख भयो, मैले यो गराउनु हुँदैन भनेर आफ्ना पिताजीका नजिकमा गएर हात जोडेर ती छोरी मान्छे के भन्छन् सुकन्या भने, पिताजी आखिरी मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, आँखा फुटेको बुढो मान्छेसँग विवाह गर्नु भनेर लेखिएको रहेछ, लेखेको कुरा कहिल्यै टल्दैन पिताश्री, अब मेरो चाहिँ विवाह यिनैसँग गरिदिनुहोस् भनेर आज्ञा भएपछि बडा खुसी भए। धन्य होस् छोरी, अब आज तिमी नै म योसँग विवाह गर्छु भन्छौ भने ठिक छ भनेर त्यो च्यवन नाम्रेका आँखा फुटेका बुढा मान्छेसँग शर्याति नाम्रेका राजाकी छोरी सुकन्याको विवाह भयो। लिएर जानुभयो। बडा सुन्दरी थिइन्। देवताहरूले विचार गर्नुभएछ, अहो ती सुकन्याले त शर्याति राजा आँखा फुटेको मान्छेसँग विवाह गरिन रे भनेर अब त्यहाँ छलहरू गर्न आए। अब त्यतिखेर इन्द्र आदि गरेका देवताहरू आउनुभयो, तर पतिव्रता नारीले पालना गरेको धर्मको कारणले गर्दा उहाँलाई छल गर्न सकेनन्। अनि त्यस्तै प्रकारले त्यहाँ रहँदै बस्दै जाँदा आज यसरी महारानी सुकन्या नामरेकी महारानीलाई विवाह गरेर लिएर जानुभयो। अनि एक दिन देवराज इन्द्रहरू आएर भन्नुभएछ, यस्तो बुढोसँग के बस्छौ है, हिँड न हामीसँग भन्दा म जाँदिनँ भन्नुभयो। इन्द्र महाराज आउनुभयो, इन्द्रले हरण गर्न भनेर आउनुभयो, तर ती सुकन्याले मान्नु भएन। अब त्यतिखेर एउटा वैद्य रहेछन्, अश्विनी कुमार नाम गरेका वैद्य रहेछन्। ती वैद्यले आएर ती महाराज ऋषिको आँखा जस्ताको तस्तै बनाइदिनु भयो, उपचार गरिदिनु भयो। अनि अब त्यस पछाडि भन्नुहुन्छ, हे वैद्यराज, हजुरले मेरो यो वृद्ध शरीर हो त्यसलाई भर्खरको बनाइदिनु भयो, आँखा फुटेका थिए आँखा पनि बनाइदिनु भयो। अब हजुरलाई मैले यसको दक्षिणा स्वरूप के टक्र्याउँ प्रभु भनेर सोध्न थाल्नुभयो। हेर राजा, हे अश्विनी कुमार भन्नुहुन्छ, हेर राजन, हे ब्राह्मण, अब तिमीले मलाई यसको दक्षिणा के नै दिन सक्छौ र भनेर भन्नुभयो। होइन होइन, म त केही न केही दिन चाहन्छु भन्दाखेरि दिन सक्छौ भने मेरो यो अब आँखा हो त्यो जस्ताको तस्तै बनाइदिनु भएको थियो, बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि यहाँ मलाई इन्द्र महाराजले यज्ञमा भाग दिँदैनन्। यज्ञमा अश्विनी कुमाराभ्याम स्वाहा इदम अश्विनी कुमाराभ्याम भन्ने जुन ऋचा हो नि, त्यो ऋचा अनुसारको कार्य गरेर मलाई यज्ञमा भाग दिँदैनन्। अब त्यो भाग दिने प्रथा हो, त्यो बनाइदिनुहोस् भनेपछि ल हुन्छ भनेर त्यहाँ ब्राह्मणले धुमधामसँगले यज्ञ गर्न लाग्नुभयो। अश्विनी कुमार नामरेका वैद्यलाई त्यहाँको यज्ञको भाग अब दिने भनेर ठिक्क पर्नु भएको थियो। त्यही बेलामा इन्द्र महाराज बडो रिसाउनुभयो, हातमा वज्र लिएर त्यो ब्राह्मणलाई नमारी छोड्दिन भनेर आउनुभयो।